नमस्कार विद्यार्थी साथीभाइहरू, आज हामी ग्रेड 12 को एनइबीमा एकदमै सोधिरहने क्वेसन्स र एकदमै इम्पोर्टेन्ट क्वेसन्स हामी गर्न गइरहेका छौँ, जसको नाम छ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। अनि यो हेर्दा हामीलाई सुरुमा गाह्रो लागे तापनि यो हामी सजिलैसित गर्न सक्छौँ र हामी आज यसको केही क्वेसन्सहरू हामी गर्नेछौँ र तपाईँहरू भिडियोको अन्तसम्म हेर्नुहोला र यसलाई हामी सजिलैसित तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले यसको स्टेटमेन्ट चाहिँ के हो भन्दाखेरि, it states that if Pn be the statement, एउटा कुनै पिएन चाहिँ के दिएको छ, स्टेटमेन्ट दिएको छ भने यदि त्यो स्टेटमेन्टमा P1 is true, P1 पनि ट्रु भयो भने यदि हामीले के सपोज गर्छौँ भन्दाखेरि पिके पनि ट्रु हुन्छ, पिके पनि ट्रु हुन्छ फर के टेन्स टु एन भनेको चाहिँ यो एन भनेको चाहिँ कुनै पनि नेचुरल नम्बरमा चाहिँ यो पनि ट्रु हुन्छ भनेर भन्न सक्छौँ। र हामीलाई प्रुभ गर्नुपर्ने के छ भन्दाखेरि पिके प्लस वान पनि ट्रु हुन्छ। यदि कुनै पनि स्टेटमेन्टमा हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ पिके प्लस वान पनि ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्ने छ साथीहरू। त्यस कारण चाहिँ अब हामीसित एउटा क्वेसन छ, 1 plus 2 plus 3 plus and so on up to n number of terms, र यो चाहिँ यसको सम चाहिँ के हुन्छ भनेको छ भन्दाखेरि n n plus 1 by 2 हुन्छ भनेर भनेको छ साथीहरू। अब हामीले यसलाई चाहिँ एउटा यो स्टेटमेन्ट हो है, यो एउटा स्टेटमेन्ट दिएको छ। अब यो स्टेटमेन्टमा हामीले फर्स्ट स्टेपमा P1 is true भनेर देखाउनु परेको छ, सेकेन्ड स्टेपमा पिके पनि ट्रु हुन्छ भनेर हामीले लेट गर्छौँ र थर्ड स्टेपमा PK plus 1 is true हुन्छ भनेर हामीले देखायो भने हामीले म्याथमेटिकल इन्डक्सनको थ्योरीद्वारा हामीले यसलाई प्रुभ गर्न सक्छौँ साथीहरू है। अब हामीले फर्स्टमा अब यहाँ चाहिँ let Pn be the given statement, हामीलाई एउटा स्टेटमेन्ट दिएको छ, गिभन स्टेटमेन्ट हो। अब यो पिएन चाहिँ के हो भन्दाखेरि 1 plus 2 plus 3, 1 plus 2 plus 3 plus and so on up to n number of terms एउटा हामीलाई गिभन स्टेटमेन्ट दिएको छ र यो स्टेटमेन्ट चाहिँ यसको सम चाहिँ n n plus 1 by 2 हुन्छ भनेको छ। अब हामीलाई फर्स्टमा पी वानमा पनि ट्रु हुन्छ भनेर हामीलाई देखाउनु पर्छ। सो अब के गर्नु पर्यो भन्दाखेरि when n is equal to 1 हुँदाखेरि यो स्टेटमेन्ट के हुनुपर्छ, ट्रु हुनुपर्छ हो। एन is equal to वानमा भनेपछि एनको भ्यालु वान राख्नु पऱ्यो भनेको नम्बर अफ टर्म्स चाहिँ एउटा हुन्छ भनेको साथीहरू। नम्बर अफ टर्म्स के हुन्छ, ओन्ली वान हुन्छ भनेपछि के हुने भयो, पी वान एनको ठाउँमा के राख्नु पऱ्यो, वान राख्नु पऱ्यो। र यसको मिनिङ के हो भन्दाखेरि ओन्ली वान टर्म्स भनेको फर्स्ट टर्म भनेको के हो, यसले वान टर्म्स त्यो फर्स्ट टर्मको कुरा गरेको, यो फर्स्ट टर्म चाहिँ के छ, वान छ, ठिक छ। ल अब यो चाहिँ हाम्रो P1 is equal to 1 छ, यो कुन कुन ह्यान्ड साइडको हो भन्दाखेरि हामीलाई यो चाहिँ लेफ्ट ह्यान्ड साइडमा दिएको छ। भनेपछि लेफ्ट ह्यान्ड साइडमा हामीले के लेख्नु पर्यो भन्दाखेरि वान भयो हो। अब राइट ह्यान्ड साइडमा के हुन्छ भन्दाखेरि अब हामीले यसरी नै फेरि राइट ह्यान्ड साइडमा पनि निकाल्नु पर्यो। राइट ह्यान्ड साइडमा चाहिँ हामीलाई यो भ्यालु दिएको छ n n plus 1 by 2 र एनको भ्यालु कति राख्नु पऱ्यो, वान राख्नु पऱ्यो। 1 plus 1 by 2, एनको ठाउँमा वान राख्यौँ। अब यो कति हुन्छ त, फेरि यहाँ माथि कति 1 into 1 plus 1 2 divided by 2, यो टू टू डिभाइडमा छ, काटियो, अनि यसबाट हामीले 1 नै पत्ता लगायौँ। अब यहाँबाट के थाहा भयो भन्दाखेरि when यानको भ्यालु 1 हुँदाखेरि लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड भयो है साथीहरू। त्यस कारण चाहिँ अब हाम्रो फर्स्ट केस के छ? P1 चाहिँ ट्रु भयो कि भएन? सो P1 is true भयो। हाम्रो फर्स्ट कन्डिसन चाहिँ हामीले प्रुभ गऱ्यौँ है साथीहरू। हाम्रो फर्स्ट केस चाहिँ के गर्यो? P1 चाहिँ हामीले प्रुभ गर्न सक्यौँ। P1 चाहिँ हामीले ट्रु भयो, P1 is true भयो। सो अब हामीले यसरी नै अब एउटा सपोज गर्छौँ कि यसरी नै हामीले अब अझै गर्न सक्छौँ। When n is equal to 2 पनि हामीले राखेर हेर्न सक्छौँ। भनेपछि P2मा लेफ्ट ह्यान्ड साइड हेरौँ ल। लेफ्ट ह्यान्ड साइड कति भयो भन्दाखेरि एनको भ्यालु 2 राख्दाखेरि अब यो 2 भनेको फर्स्ट टर्म एन्ड सेकेन्ड टर्मको कुरा गरेको, 2 टर्मसम्म जानु पऱ्यो है। भनेको 1 प्लस 2 भनेको यहाँ चाहिँ हेर्नुहोस् त, यो फर्स्ट टर्म अनि सेकेन्ड टर्म हामी यहाँसम्म पुग्यौँ सेकेन्ड टर्मको, भनेपछि यो 3 आयो। अब यसरी नै राइट ह्यान्ड साइडमा कति हुन्छ भन्दाखेरि n n plus 1 by 2 भयो। एन भनेको कति छ? 2 मान्नु पऱ्यो, 2 प्लस 1 बाई 2। अब यो र यो मल्टिप्लाईमा छ भनेपछि यो र 2 2 काटियो, 2 प्लस 1 3। भनेपछि यसबाट नै हामीले के थाहा पायौँ? लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड भयो, एन is equal टूमा नै प्रुभ भयो। अब यसरी नै अब when यानको भ्यालु तपाईँले 3 राख्दा पनि प्रुभ हुनु पऱ्यो। यसरी नै when यानको भ्यालु के नम्बर, यान के चाहिँ अब के भनेको छौँ हामीले, के चाहिँ यो के चाहिँ यान नेचुरल नम्बर। अब यसरी नै 1 2 3 4 सबै नेचुरल नम्बरमा चाहिँ यो प्रुफ हुन्छ भनेर हामीले भन्न सक्यौँ। सो अब यसमा हामीले यानको भ्यालु केमा राख्यौँ है साथीहरू। अब यहाँ प्रुभ गर्छौँ। अब लेट भनेको चाहिँ हामीले गर्ने भनेको चाहिँ अब सबै नेचुरल नम्बरमा प्रुफ हुन्छ भनेर भनिसकेपछि पीकेमा पनि यो ट्रु हुन्छ भनेर हामी गर्ने भनेपछि PK be true, PK be true for अब के भनेको सबै के छ? नेचुरल नम्बरहरू, जुनसुकै नेचुरल नम्बरमा पनि यो के हुनसक्छ? ट्रु हुन्छ भनेर हामीले भन्यौँ। That is यो भनेको के भयो त साथीहरू भन्दाखेरि हेर्नुहोस् है, अब हामीसित भएको जुन इक्वेसन छ, जुन हामीलाई स्टेटमेन्ट दिएको छ, त्यो स्टेटमेन्ट के छ भन्दाखेरि 1 plus 2 plus 3 plus and so on एनसम्म n n plus 1 by 2 छ हो। अब हामीलाई यो केमा पनि ट्रु हुन्छ भनेपछि पी के भनेको के हुने भयो त भन्दाखेरि साथीहरू 1 plus 2 plus 3 plus कहाँसम्म जाने भयो? एनको भ्यालु के हुने भयो? के हुने भयो? एनको भ्यालु के रिप्लेस गरेको हामीले। अब के नै रिप्लेस गर्यो भने के हुने भयो त? एनको भ्यालु के रिप्लेस गरौँ, एनको ठाउँमा के राख्दाखेरि एनको ठाउँमा के भयो? यो पनि k plus 1 divided by 2। यो हामीले यसलाई हामीले सपोज गरिसक्यौँ, जसरी 1मा ट्रु भयो, एनको भ्यालु 2 राख्दा ट्रु भयो, त्यसरी नै के राख्दा पनि ट्रु हुन्छ भनेर हामीले सपोज गऱ्यौँ। यसलाई इक्वेसन फर्स्ट मान्नु पऱ्यो है साथीहरू। अब हाम्रो फाइनल काम चाहिँ के छ भन्दाखेरि अब हामीले we shall show that हामीले के प्रुभ गर्नु परेको छ, पीके प्लस 1 पनि के हुन्छ? ट्रु हुन्छ भनेर हामीले देखाउनु परेको छ है। यो कुन बेला ट्रु हुनसक्छ? When PK is true हुन्छ है। अब यो चाहिँ ट्रु भइसक्यो, हामीले सपोज गऱ्यौँ कि पीके चाहिँ ट्रु भइसक्यो, त्यस कारण चाहिँ अब पीके ट्रु भइसकेको कारणले गर्दा अब यो इक्वेसन हामीले युज गर्न सक्छौँ है। अब we shall show that PK plus 1 is true when PK is true। अब हामीलाई पीके प्लस 1 ट्रु हुनुपर्छ भनेर देखाउँ ल। अब हाम्रो काम चाहिँ एनको भ्यालु कति आयो त साथीहरू भन्दाखेरि के प्लस एन 1 आयो है। अब हेरौँ है त, पी के प्लस 1मा के हुन्छ भन्दाखेरि एनको भ्यालु कति हुन्छ त? अब के प्लस 1 हुन्छ। कसरी हुन्छ? जस्तै हामीलाई के गर्यौँ, एनको भ्यालु सुरुमा 1 राख्यौँ, अनि फेरि एनको भ्यालु त्यसपछि टू राख्यौँ, तर टू चाहिँ अब इक्जाममा चाहिँ राख्नु पर्दैन, एनको भ्यालु वान राख्यो हुन्छ। त्यसपछि हामीले यसरी नै एनको भ्यालु के राख्यौँ फेरि, अनि यसपछि नि एनको भ्यालु के प्लस वान राख्यौँ। अब हामीले यो देखाउँदैछौँ होइन, एनको भ्यालु यहाँ के प्लस वान राखौँ भनेपछि हामीलाई प्रुभ गर्नु के छ, 1 plus 2 plus 3 plus and एनको भ्यालु कति हुनु पऱ्यो, के प्लस वान। यसमा हामीले राख्दैछौँ है। अब यो के प्लस वान, एनको ठाउँमा के प्लस वान राख्यौँ, फेरि एनको ठाउँमा के प्लस वान अनि प्लस वान, एनको ठाउँमा के प्लस वान, यो के प्लस वान एन हो अनि प्लस वान डिभाइडेड बाई टू। अब हामीलाई चाहिँ यो देखाउनु परिरहेको छ है, यो देखाउनु परिरहेको छ ल है। अब यहाँबाट हामीले प्रुभ गरौँ भनेपछि लेफ्ट ह्यान्ड साइडबाट जाउँ। अब हामीले 1 plus 2 plus 3 plus plus k plus 1 होइन। अब हेरौँ है, अब यहाँबाट के थाहा हुन्छ भन्दाखेरि 1 plus 2 plus 3 plus, अब यदि लास्ट टर्म चाहिँ हाम्रो के छ अहिले, के प्लस वान चाहिँ हाम्रो लास्ट टर्म छ हो, के प्लस वान चाहिँ हाम्रो के छ, लास्ट टर्म छ भने अब हामीले के प्रुभ गर्नु परेको छ भन्दाखेरि यो के को भ्यालु राख्नु परेको छ है। अब हेरौँ त, के के प्लस वान लेख्न पाइन्छ। कसरी पाइयो भन्दाखेरि लास्ट टर्म के प्लस वान छ, यसमा वान घटाएपछि कति हुन्छ, के आउँछ। जहिले पनि यो चाहिँ यस्तरी भयो क्या साथीहरू, कसरी भयो भन्दाखेरि जस्तै के पछि के आउँछ, के पछि के प्लस वान आउँछ होइन, के प्लस टू आउँछ त्यसपछि हो, के प्लस टू आउँछ भनेपछि यदि यो लास्ट टर्म हो भने, यो लास्ट टर्म हो भने यो त्यस पछाडिको टर्म के प्लस वान भयो। अब अहिले हाम्रो लागि के प्लस वान लास्ट टर्म हो होइन, के प्लस वान लास्ट टर्म हो भनेपछि सेकेन्ड लास्ट टर्म चाहिँ के भयो, के भयो, सेकेन्ड लास्ट टर्म चाहिँ के भयो भनेपछि अब यो सेकेन्ड टर्म, यो सेकेन्ड लास्ट टर्म आयो, लास्ट टर्म यो छ हो। अब हामीलाई थाहा छ जहिले पनि है साथीहरू, एकदम सजिलो छ हेर्नुहोस्। अब जहिले पनि हेर यो चाहिँ माथिको इक्वेसनमा आउँछ आउँछ हेर्नुहोस् है, यो के को भ्यालु हामीले इक्वेसन फर्स्ट यहाँ जहिले पनि युज गर्ने हो। तिमीहरू तपाईँहरू ढुक्क भएर लास्ट टर्म के प्लस वान हुन्छ, त्योभन्दा अगाडिको टर्म सिआई हो जहिले पनि। अब हेर्नुहोस् त, 1 plus 2 plus 3 plus dot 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 के भनेको त हाम्रो यो इक्वेसन फर्स्ट हो कि होइन, यो त हाम्रो इक्वेसन फर्स्ट हो, हो कि होइन। हेर्नुहोस् त इक्वेसन यसको भ्यालु कति रहेछ, यो राख्नु पर्यो। अब हामीले भनेको मिनिङ के के plus one divided by 2 plus k plus one भयो है कि होइन। अब हामीलाई गर्दैछौँ है, अब हामीलाई प्रुभ गर्नुपर्ने त यो छ हेर्नुहोस् है, अझै यसलाई मिलाउँ, अझै यसलाई मिलायो भने के प्लस वान अनि यो के हुन्छ, के प्लस वान प्लस वान टू भनेपछि k plus two divided by two। हामीलाई यो प्रुभ गरेर देखाउनु पर्ने छ होइन। अब यो प्रुभ गरेर देखाउनु पर्ने छ, त्यस कारण चाहिँ अब हामीलाई यो निकालौँ है, यहाँबाट गर्दैछौँ। अब यसको डिभाइड बाई वान गरौँ, टू र वानको एलसिएम कति हुन्छ, टू हुन्छ, त्यही भएर टू राखौँ। अब के के प्लस वान, अब टू र वानको भनेपछि यससँग त टू छ अलरेडी, टू नै भएपछि यसमा वानले मल्टिप्लाई गरे भइहाल्यो। यसमा चाहिँ टू छैन नि त, टू बनाउनु पऱ्यो वानलाई भनेपछि टूले मल्टिप्लाई गर्नु पऱ्यो, एलसिएम लेखेको है। ल यसरी क्रस मल्टिप्लाई पनि हामी गऱ्यौँ। अब यहाँ माथि सल्भ गर्दै जाउँ, कति हुन्छ केले, अब हेर्नुहोस् है यहाँ के प्लस वान, यहाँ पनि के प्लस वान छ। अब यसलाई तपाईँले मल्टिप्लाई गर्नु भने लामो स्टेप हुन्छ। अब हामीलाई योसँग मिलाउनु पर्ने छ नि त, यहाँसँग मिलाउनु पर्ने छ भनेपछि के प्लस वान छ, के प्लस टू माथि चाहिएको छ होइन। भनेपछि के प्लस वान यसबाट कमन लियो भने के बाँकी रहने भयो त यसमा, के अगाडिको टर्ममा प्लस टू चाहिँ पछाडिको टर्ममा बाँकी रहने भयो। यो यस्तो भयो है। अब यो कसरी भयो भन्दाखेरि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, के के plus one plus two k plus one होइन, यो छ नि। अब यो भनेको यसबाट तपाईँले के प्लस वान कमन लिनुहोस्, दुइटैमा कमन छ यो र यो होइन, बाँकी रहेको के प्लस टू चाहिँ बाँकी रहेको राख्नुहोस्। अब यो भयो। अब हामीले प्रुभ गर्नुपर्ने हेर्नु त साथीहरू, के प्लस वान हेर्नुहोस् त, के प्लस वान र k plus two by two आयो नि। के प्लस वानमा पी के प्लस वान भनेको यो हो कि होइन, यो हामीले प्रुभ गरेर देखायौँ है। त्यसमा चाहिँ अब यसबाट हामीले के देखायौँ, यो राइट ह्यान्ड साइड भयो, राइट ह्यान्ड साइड प्रुभ भयो।
है। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि पिके प्लस वान गर्दाखेरि अब हामीले जुन इक्वेसन लेख्छौँ, यसको लास्ट टर्म जुन छ, यो अगाडिको इक्वेसन आउँछ आउँछ जहिले पनि है। यहाँ ट्याक्क लर राख्ने हो, केही गाह्रो छैन। राखेपछि सल्भ गरेर हामीले यो निकाल्ने है साथीहरू। ल, सबैले बुझ्नुभयो होला। लाइक, कमेन्ट, सेयर गर्नुहोला। नबुझेको कमेन्टमा लेख्नुहोला।